Hello hello guys, good morning, नमस्कार। हाम्रो चाहिँ ब्लग ड्याडीलाई काममा पठाएर सुरु भएको छ। ड्याडी चाहिँ काममा गइसक्नुभयो अनि मेरी ठुली छोरी चाहिँ राम्री भएर खानासाना खाएर अनि अब के गर्छ प्रिन्सेसले? पहिला ओला भन, बन्दिया, जय शम्भो गरिदेऊ, जय शम्भो।
Hello.
अब चाहिँ बेबी प्रिन्सेसा प्ले गर, मामु घर सफा गर्छु। हस् अच्छा, अब चाहिँ लागौँ घर सफा गर्न। मेरी सानी छोरी पनि आज त उठेर पुरा हो गर्दै गफ गरी लागेकी छन्। कति कति भएको त। ल, हाम्रो घरको हालत देखिसक्नु भएको छ। अब चाहिँ लाग्छु म घर सफा गर्नतर्फ। घर सफा गरेपछि भेटौँ। हेलो गाइज, मैले चाहिँ आज सानी छोरीको बेडको पनि बेडसिट चेन्ज गरेँ अनि ठुली छोरीको बेडसिट पनि चेन्ज गरेँ अनि हाम्रो पनि बेडसिट चेन्ज गरेँ। आज चाहिँ मैले पुरै फ्यामिलीहरूकै बेडसिट चेन्ज गरिसकेँ। अब चाहिँ बेडसिट भिजाइदिउँ, धुन राख्नु पर्यो। बेडसिटहरू चेन्ज गरिसकेँ। बेडसिट भिजाएर पहिला केही खाउँ, नास्ता मात्रै खाएको भोक लाग्न थाल्यो। मेरी सानी छोरी चाहिँ यो मस्त खेल्दैछिन्। के खेलेको, कस्तो मजाले हाँस्छिन् हेर्नु न। चाउ। यसै गरी अब चाहिँ बेडसिटहरू हाल्नु, धुन त मैले वासिङ मेसिनमा धुन्छु, तर मलाई वासिङ मेसिनमा त्यति कपडा निख्रिन्छ जस्तो लाग्दैन। अनि एकछिन भिजाइदिएपछि अनि मेसिनमा हाल्दैपछि क्लियर भएर निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ त्यसरी धुन्छु। अब सबैको आफ्नो धुने तरिका हुन्छ। मलाई चाहिँ त्यसरी धुँदा आनन्द लाग्छ, कपडा सफा भयो भन्ने लाग्छ। ल, अब चाहिँ बेडसिटहरू भिजाएर खानातर्फ लागौँ है त। गाइज welcome back. मैले चाहिँ खाना पनि खाइसकेँ अनि मेरी ठुली छोरी पनि सुतिसकिन् यहाँ यसरी। अनि मेरी सानी छोरी पनि मस्त सुतेकी छिन्। छोरीहरू सुतेको बेला चाहिँ मैले बेडसिटहरू चाहिँ अघि नै भिजाइदिइसकेको छु। अब मेसिनमा हालिदिन्छु अनि चाहिँ टक्क रुम सफा गर्छु, किचनहरू सफा गर्छु, खाना खाएको भाँडासाँडा माझ्नुपर्छ। त्यो काम सकेपछि लगभग मेरो घरको आधा आधी काम चाहिँ भ्याइन्छ। त्यसपछि फेरि छोरीहरू उठ्यो भने नास्ता बनाऊ, खुवाऊ, त्यो काम त छँदैछ। ल, छोरीहरू सुते बेला रुम सफा गरिहालौँ है त। हेलो गाइज, मेरी छोरी चाहिँ सुतेर उठिसकिन्। उठ्यौ निनी? आयो?
आयो।
मामुलाई किसी गर नि त ल। अनि बेबी प्ले गर्ने। अब मामु बना निकालेर दिन्छु, तिमी आफै बना खाऊ। हस्। मेरो छोरी आजभोलि बिहान उठेदेखि बेलुका सुत्दासम्म जुस बाहेक अर्को खाँदिनँ भन्छन्। त्यही भएर आजभोलि चाहिँ मैले कोकोनट वाटर घरमा लिएर राखिदिइराखेको छु। प्रायः जसो कोकोनट वाटर नै दिइरहेको छु। अनि अब केटाकेटीलाई अब रुवाइराख्नु गाह्रो लाग्छ। अनि कोकोनट वाटर पनि अब बोतलको हुन्छ, नेचुरल हुन्छ हुँदैन त्यति थाहा हुँदैन, सुगर मिसिएको हुन्छ कि भन्ने भएर चाहिँ मैले उसलाई कसरी जुस दिन्छु हेर्नु है त। यो चाहिँ कोकोनट वाटर अनि यो चाहिँ मेरो छोरीको जुस खाने भाँडो। यसमा कसो गर्छु भनेपछि आधा कोकोनट वाटर, आधा वाटर, यसरी चाहिँ मैले छोरीलाई जुस दिन्छु। हजुरहरूले चाहिँ कसरी दिनुहुन्छ? मलाई चाहिँ धेरै सुगरहरू मिसेको हुन्छ। मैले यो कन्टिनेन्टीबाट लिएको हो, लिन त मैले ओरिजिनल बायोकै लिएको छु, बच्चालाई दिइराख्नुपर्छ भनेर, तर तैपनि आफूलाई भरोसा नलाग्ने, पानी जस्तो राम्रो त अब कोकोनट वाटर जस्तो राम्रो त अब के नै हुन्छ र, तैपनि डाइरेक्ट कोकोनटबाट लिएको त होइन नि त, हामीले बोतलबाट लिएको हो। त्यही भएर चाहिँ मैले हल्का पानी मिसाएर दिन्छु। हजुरहरूले चाहिँ कसरी दिनुहुन्छ? मैले चाहिँ यसरी दिन्छु है। रुवाउन चाहिँ सक्दिनँ म, रोएको सुन्नै सक्दिनँ। अब चाहिँ छोरीले जुस खाने। हस्, हेलो हेलो, हामी चाहिँ लाग्यौँ फ्रुट्स खान है। बेबीलाई मनपर्छ नि चाट मसला हालेको फ्रुट्स हो। ल यमी वाटरमेलन, बनाना, अभोगाडो अनि एप्पल। हस्, तिमी चाहिँ हामीले खाएको हेर। तिमी आफ्टर 6 मन्थ खाने, ओके? हाम्रो सानो प्रिन्सेस त यहाँ खेल्नुपर्छ अनि ठुलो प्रिन्सेस चाहिँ यहाँ हुनुहुन्छ। ओला भन न, बताद भन। के खायौ आज? एप्पल खायौ? ओके। सानो प्रिन्सेस छ। हामीले चाहिँ फ्रुट्स खायौँ अनि छोरीहरूसँग टाइम बिताएँ मैले। अब चाहिँ आज नास्ता के खान्छौ? साबुदाना बनाइदिउँ? हस्, म खिरीमाम बनाइदिन्छु। हस्, जुस खाने? हस्, म जुस पनि ल्याउँछु। हस् हस्, अनियन जुस खाने? हस्, कोकोनट वाटरलाई उसले अनियन जुस भन्छन्। ल अब चाहिँ लगाउँ नास्ता बनाउन तर्फ। तिमी पिले गला हाच हाच जुस खाने भाँडो आइसक्यो। फिनिस गर्यो? ओके मामु अझै दिन्छु। हस् हस्। चाहिँ छोरीलाई साबुदाना बनाइदिइसकेँ। मैले चाहिँ सिम्पल तरिकाले बनाइदिएको छु। अब चाहिँ छोरीलाई खिरीमाम खुवाइदिने, साबुदाना खुवाइदिनु पर्यो आज। ल आज चाहिँ छोरीको नास्ता है त। आऊ सानो आऊ। अब तार भन। के खाएको बेबीले? खिरीमाम हो? कस्तो छ? वाउ वाउ छ। वाउ, म माम खाएर आन्छु भन। आज चाहिँ हामीले चटपटे खान लाग्छौँ। ड्याडी पनि कामबाट आइसक्नुभयो। आज हामीलाई भेट्न मोनिका आएकी छिन् कामबाट, अनि ऊ चाहिँ भुजा खाँदैछ। ड्याडी चटपटे।
Hola, okay, आउँदैछु।
ल अब चाहिँ चटपटे खाउँ। ल हेलो गाइज, welcome back. आज चाहिँ रातिको 9:30 10 बज्न लागिसक्यो। आजको हाम्रो खाना चाहिँ सलाद चिकन छ। हामी चाहिँ अब खाना खान लागेको। आज चाहिँ दिउँसो चटपटे खाएको भएर त्यति खाना खान भातै खान मन नलागेको भएर आज चाहिँ हामीले चिकनवाला सलाद बनायौँ अनि हल्का चिकन रोस्ट गरेर खाना खान थाल्यौँ। हजुरहरूको दिन कसरी बित्यो? आजको मेरो दिन चाहिँ यसै गरेर छोरीहरूसँग खेलेर यसरी नै बिताएँ। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु। आजलाई भने bye bye, see you tomorrow.